हेलो साथीहरु, आज मैले मसरुम चिल्लीको रेसिपी लिएर आएकी छु। एकदमै सजिलो तरिकाले बनाएकी छु। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गरेर खान सक्नुहुन्छ। अनि मैले अब बनाउँदै गर्छु। मैले एकदमै सजिलो तरिकाले जसले पनि बनाउन सक्ने किसिमले बनाएकी हुन्छु रेसिपीहरू। हेर्नु, हेर्दै खाउ खाउ लाग्ने भएको छ। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गरेर खान सक्नुहुनेछ। अब म रेसिपी बनाउनतिर लाग्छु, हेर्दै गर्नुहोला मसरुम चिल्लीको। ल, अब हेर्दै गर्नु सबैजनाले। हेलो एभ्रिवान, दिपा सिंह कुकिङ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। आज मैले डल्ले मसरुमको चिल्ली बनाउँदैछु, मसरुम चिल्ली। त्यसको लागि मैले 250 ग्राम मसरुमलाई लिएकी छु, अनि एउटा क्याप्सिकम लिएकी छु, एउटा प्याज अनि अदुवा, लसुन अनि हरियो खुर्सानीलाई पनि लिएकी छु। अब मैले यसलाई धोइ पखाली गरेर राम्रोसँग यहाँ प्लेटमा राखिसकेकी छु। अब म यसलाई काट्छु, त्यसपछि काटिसकेपछि हजुरलाई देखाउने छु। मसरुमलाई मैले काटिसकेकी छु, ठुलो ठुलो पिसमै काटेकी छु, किनभनेपछि यसलाई फ्राई गर्दा सानो भइहाल्छ, त्यही भएर मैले ठुलो ठुलो पिस गराएकी छु। सानो पिस गराएर गराउँदा यो फ्राई गर्दा झन् सानो हुन्छ, त्यही भएर मैले मसरुमलाई काटिसकेकी छु। अब म यसलाई मसला राखेर मेरिनेट गर्छु। अब यता मैले एउटा कटौरी लिएकी छु, यसमा अघि काटेको मसरुमलाई राख्छु, सबै मसरुम यसलाई मिक्स गर्नको लागि मसलाहरू। अब म यो मसरुममा यो कर्नफ्लोरलाई राख्छु। हजुरहरूसँग कर्नफ्लोर छैन भने मैदा पनि राख्न सक्नुहुन्छ। मैले राखेँ 2 चम्मच। अब यसमा अदुवा, लसुन अनि सुकेको खुर्सानीको पेस्टलाई पनि मैले राखेँ। अनि अब यसमा यो काश्मीरी चिल्ली पाउडरलाई पनि राखेँ। मैले 1 चम्मच राखेकी छु यसलाई, चिल्ली पाउडरलाई। अब यसमा आधा चम्मच बेसारलाई पनि राखिदिएँ अनि 1 चम्मच जिरा धनियाँको पाउडरलाई पनि राखिदिएँ। त्यसको साथसाथै मैले 1 चम्मच नुनलाई पनि राखिदिएँ। अब म यसलाई मिक्स गर्छु। अब म यो सबै मसला राम्रोसँग यो चम्चाको सहायताले यो मसरुमको भित्रभित्रसम्म पसोस् भनेर राम्रोसँग मिक्स गर्दै गर्छु। मिक्स गरिसकेपछि म फेरि हजुरहरूलाई देखाउने छु। मसरुमलाई राम्रोसँग मसलाहरू मिक्स गरिसकेकी छु। अब म यसलाई 10 मिनट रेस्टमा राख्छु। मैले यता प्याज र क्याप्सिकमलाई पनि काटिसकेकी छु। क्याप्सिकम मैले यत्रोको यही साइजमा काटेकी छु। अनि हजुरलाई कत्रो साइज मनपर्छ त्यही अनुसार काट्न सक्नुहुन्छ। प्याजलाई पनि यही साइजमा काटेकी छु। अनि यसमा मैले प्याज अनि क्याप्सिकम, त्यसपछि अदुवा, लसुनलाई मसिनो गरी काटेको छु। हरियो खुर्सानी दुईटा लिएकी थिएँ, हरियो खुर्सानीलाई मसिनो गरी काटेकी छु। यता मैले यो टोमेटो केचपलाई लिएकी छु। अनि यता सोया ससलाई पनि लिएकी छु। हजुरहरूले चिल्ली ससेस पनि राख्न सक्नुहुन्छ। अब मैले सबै सामानहरू रेडी बनाइसकेकी छु। अब म यो मसरुमलाई फ्राई गर्छु। मसरुम फ्राई गर्नको लागि मैले ग्यासमा कराईलाई बसालिसकेकी छु। मैले यो फलामको कराईमा पकाउँदैछु आज। अब कराई पनि तातिसकेको छ। यसमा मैले तेललाई राखिदिन्छु।
मैले ठुलो चम्चाको 4 चम्च जति तेललाई राख्छु। अब तेल पनि तातिसकेको छ। म यसमा यो मसरुमलाई राख्छु, फ्राई गर्छु। अझै राख्छु, यता ठाउँ छ। ल, एकछिन यो एक साइड राम्रोसँग फ्राई होस्, त्यसपछि अर्को साइड फर्काएर फेरि पकाउनुपर्छ, फ्राई गर्नुपर्छ। अब म यसलाई एक साइड फर्काउँछु। एकैछिन, धेरै बेर फ्राई गर्दैन, एकैछिन। मसरुम एकदम राम्रोसँग फ्राई भइसकेको छ। अब यो मसरुमलाई मैले एउटा प्लेटमा निकाल्छु। अब म प्लेटमा यो मसरुमलाई निकालेँ। अघि मैले कति ठुलो ठुलो पिस गराएकी थिएँ, कति सानो सानो पिस भएको छ फ्राई भएर, एकदमै सानो सानो पिस भएछ। त्यही भएर अलि ठुलो ठुलो काट्नुपर्छ काट्दा। अब फेरि एकचोटि फ्राई गरेपछि सकिन्छ मसरुम फ्राई गरेर। अब फेरि एकचोटि फ्राई गर्छु अनि सिद्धिन्छ। यो मसरुम चिल्ली यसरी बनाउँदा एकदमै मिठो हुन्छ। अब यसलाई पनि अब एकछिन फ्राई हुनलाई छोडिदिन्छु। एक साइड फ्राई भएपछि बल्ल म चलाउँछु। अब यो मसरुमलाई पनि मैले फर्काउँछु, उल्टाइ पल्टाइ पारेर। एक साइड त भइसकेको छ, अब एक साइड फ्राई गर्नु पर्छ। लगभग अब एकैछिन 1 मिनट जति फ्राई गरेपछि भइहाल्छ। ल, अब मसरुम अलरेडी फ्राई भइसकेको छ। अब म यसलाई पनि प्लेटमा निकाल्छु। अब मसरुम फ्राई गरेर सकिसक्यो, यसलाई मैले निकालिसकेँ। अघि मसरुमलाई फ्राई गरेको कराईलाई मैले राम्रोसँग धोई पखाली गरेर ल्याइसकेँ। ग्यासमा पनि बसालिसकेको छु। कराई तातिसकेको छ। अब म यसमा तेल राख्छु। अब म यसमा 2 चम्च जति तेललाई राखेँ। यो चाहिँ मसरुम चिल्ली बनाउनको लागि। अनि अब म यसमा तेल पनि तातिसकेको छ। यसमा मसिनो गरी काटेको अदुवा लसुनलाई राखिदिन्छु। अनि यसमा हरियो खुर्सानी अघि मसिनो गरी काटेको पनि राखिदिन्छु। अब यसलाई एकछिन मैले चलाउँछु। अब यसमा अघि काटेको प्याजलाई पनि म राखिदिन्छु। मसरुम चिल्ली बनाउनको लागि काटेको प्याजलाई। अब यसमा अब अघि काटेको क्याप्सिकमलाई पनि राखिदिन्छु। अब यसलाई म चलाउँछु। यसलाई चलाइराख्नुपर्छ। यसलाई धेरै यसरी पकाउन पनि हुँदैन, ठिकैको काँचो काँचो हल्का हाफ पाकेको हुनुपर्छ। अब एकैछिन यसलाई यत्तिकै ताकमा दिन्छु। यसमा अब मैले अघि पनि मसरुममा नुन राखिसकेको छु, त्यही भएर मैले थोरै आधा चम्मच मात्रै नुनलाई राखेँ। अनि यसमा थोरै जिरा धनियाँको पाउडरलाई पनि राखेँ।
यसमा अब मैले थोरै यो मरिचको पाउडरलाई पनि राखेँ। यसले चाहिँ एकदमै फ्लेभरको लागि खानालाई पनि यसले पचाउँछ, राम्रो हुन्छ यो राख्दा। अब म यसलाई मिक्स गर्छु राम्रोसँग। मिक्स भइसकेको छ। यसमा अब म अघिको सोया ससलाई पनि राख्छु। यो सोया सस 2 चम्च मैले राखेकी छु। अनि यसमा टोमेटो केचपलाई पनि राख्छु। टोमेटो केचप पनि मैले 2 चम्च नै राखेकी छु। अब म यो सबैलाई मिक्स गर्छु। हजुरहरूले यो मसरुम चिल्ली ग्रेभी जस्तो खान मन छ भने कर्नफ्लोरलाई भिजाएर घोल बनाएर राख्न पनि सक्नुहुन्छ। त्यसरी बनाउँदा पनि एकदमै राम्रो हुन्छ। मैले चाहिँ यत्तिकै बनाउँछु, सुक्खा नै, म ग्रेभीवाला बनाउँदिनँ। अब यो भइसकेको छ। यसमा म अब मसरुमलाई राखिदिन्छु। अब म यसमा अघि फ्राई गरेको मसरुमलाई राखिदिन्छु। यो मसरुमलाई पनि मिक्स गर्छु। हेर्दै कति राम्रो देखेको छ, खाउँ खाउँ लाग्ने भएको छ। मसरुम चिल्ली पनि एकदमै राम्रो देखिएको छ। मसरुम चिल्ली यसरी बनाएको मसरुम चिल्ली एकदमै मिठो हुन्छ। अब यो भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा सर्भ गरेर देखाउने छु फेरि मसरुम चिल्लीलाई। अब यो रेडी भइसक्यो। अब म यसलाई निकाल्छु। ग्यासलाई पनि मैले बन्द गरिसकेँ। मसरुम चिल्ली पाकेर पनि रेडी भइसक्यो खानालाई। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गरेर यसरी बनाएर खान सक्नुहुन्छ। एकदमै मिठो हुन्छ यो मसरुम चिल्ली यसरी बनाएको। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ अवश्य पनि मनपर्छ होला। मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुन्छ। मेरो भिडियोलाई माया गरिदिनु होला। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। अहिलेलाई बाई सबैजनालाई। Have a nice day.